आज चाहिँ म खाना अनि त्यसपछि आलु र कोपीको तरकारी पकाउन गइरहेको छु। सबैजनाले हेरिदिनु होला। हेर्नुहोस्, मैले चाहिँ कोपीलाई यसरी काटेर राखेको छु, आलुलाई चाहिँ यसरी पानीमा भिजाएर राखेको छु, खाना पनि भिजाएर राखेको छु। अब एकछिनमा पकाउने। खाना चाहिँ पाक्दैछ होइन गाइस, खाना चाहिँ पाक्दैछ। सो गाइस, अब चाहिँ तरकारीको लागि कराई बसालेको छु मैले। तरकारीमा चाहिँ हाम्रो कोपी, आलु अनि यो मसला अनि यो साग अलरेडी अनि यो मसलाहरू छन्, हेर्नुहोस् है। हामी चाहिँ जम्मा 4 जनाको लागि खाना बनाउँदैछु म चाहिँ, त्यही भएर हाम्रो किचन चाहिँ सानो छ। हाम्रो किचन सेट चाहिँ यस्तो छ होइन। हेर्नुहोस्, मैले चाहिँ तेल हालिसकेँ। एकछिन चाहिँ मैले तरकारी पकाइसकेँ, भिडियो फुल देख्न पाइनँ। अनि सलाद पनि काटेँ। गाइस, मैले चाहिँ भात तरकारी पकाइसकेँ। सो सबैजनाले भनिदिनु होला कस्तो छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अझै के के पुगेको छैन त्यो पनि भनिदिनु होला। खाना मिठो कसरी पकाउने कमेन्टमा गएर सबैजनाले भनिदिनु होला। सो सबैजनाले मेरो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु।